रिमन, ओ रिमन,
कम्प्लिट गरिहाल्नु न पहिला।
रिमन, तिम्रो टोपी हो नि त, टोपी।
अब लिडरहरू बनिनु पऱ्यो नि।
तर भएको काम यस्तै हुन्छ कि खोइ।
त्यसरी पो गर्नुहुन्छ। शुभ कार्यहरू हो, दिदी बहिनीको हातबाट पो गर्नु।
Guys, good morning. Good morning. खाम्रेमो, हजुरहरूलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। उसले चाहिँ बिहान नै फुल माग्दैछ। फुल भन्ने कुरो चाहिँ हुँदैन। खै कम्बारैमा पटुकी कासेको। उसलाई चाहिँ गीत लगाइदिनु, झन् नाच्छ होइन। सो गाइस, अस्तिको दिन चाहिँ मैले मिटिङमा गएको भ्लग हालेको थिएँ नि त। अन्त धेरैजनाले चाहिँ सोध्नुहुँदैछ के को मिटिङ भनेर। र मिटिङ चाहिँ छ आज हो खास डेट चाहिँ। अस्ति चाहिँ मिटिङ भएको र के को लागि भएको भन्दा चाहिँ आज चाहिँ हाम्रो माथिको बाटो चाहिँ उद्घाटन, ओपनिङ हुँदैछ होइन। अन्त त्यो बाटो चाहिँ कस्तो भन्दाखेरि त्यो सोलिङ गरेको टाइप हुन्छ नि, ट्र्याक सोलिङ हो त्यस्तो गरेको छ नि त। अन्त त्यसको चाहिँ उद्घाटन होइन बेबी। अन्त त्यही कारणले गर्दा चाहिँ आज चाहिँ हामी जानुपर्ने हुन्छ होइन। अन्त तलबाट नाना भाइहरू आउँदैछ अरे, अनि म, अन्त हाम्रो भाइहरू चाहिँ अघि गयो र हाम्रो चिफ गेस्ट चाहिँ अघि आइपुग्नु भयो भन्नुहुँदैछ। सायद आफ्नो आफ्नो के भन्छ, आफ्नो आफ्नो काम हुन्छ नि त होइन गाइस। अब कहाँ भ्याएर फेरि कता भ्याउनु पर्ने हुन्छ कि के हो, अघि आइपुग्नु भयो भन्नुहुँदै थियो। कि हामी जाँदा भेट्दिनँ कि बा थाहा छैन। अहिले चाहिँ बिहान नै कति 8 बज्दैछ हो। अन्त बिहान बिहान रेडी भएर चाहिँ भ्लग स्टार्ट गरिरहेको छु। बाई बाई गाइजहरू, अहिले भेटौँ भन। चाहिँ म यहाँ रोडमा रेडी भएर बसिरहेको छु, किनभने तलबाट सबै गाडीमा आउँदैछ अरे हो। अहिले देखाउँछु को को जान्छौँ भनेर, गाडीले छोड्छ भनेर यहाँ रोडमै बसिरहेको छु म चाहिँ। रेस भयो त हौ, ढिलो भयो, ढिलो भयो हामी चाहिँ। यहाँनिर चाहिँ मर्निङ वाक चलिरहेछ सबैजनाको। बाजे नातिनीको माया कम्ती छ, अलिकति छैन त। हामी चाहिँ यहाँ बसिरहेछ। खै मेरो गाडी कति बेला आउँछ? गाडी चलाउनु सिक्नुपर्ने रहेछ। आजको दिनमा सिकेको भए यो गाडी मैले लान्थेँ होला उकालो। खै आएको छैन, दूर दूर तक नै दिखा रही रहे। सो गाइस, अहिले भने चाहिँ हामी घरबाट निस्केको हो। हामी चाहिँ दुई खुट्टा गाडीमै गएको हो। गाडीमा आउने मान्छे यता छ, गाडी आएन अरे हो। लास्ट टाइम हिँडेर आएछ, अन्त हामी हिँडेर जाँदैछौँ। रोडै रोड उकालो। हामी चाहिँ अझ रोडै रोड घुम्ने हो। माथि दोकानमा काम छ अरे कि, अन्त रोडै रोड रोडै रोड घुम्दै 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 चाहिँ जाने। दुईजना मात्रै भयो, अर्को तलै छोड्यो। हेरौँ, 9:30 हुन आँट्यो। हामी चाहिँ यहाँ आइपुग्यौँ, पुग्न आँट्यो अब चाहिँ। बत्तीमारा घर। अगाडि के लगेर गएको गएको पोका पतेरो कुखुराहरू अहिले खानु आफ्नो लागि आफै लगेर जाँदैछ हो। ऊ पर पुग्नुपर्छ हामी चाहिँ। यस्तो घरहरू छ। बरियार। हामी चाहिँ आइपुगेँ। यहाँ चर्चको पछाडि चाहिँ दादाको घर छ कि, त्यहीँ छतमा चाहिँ बनाएछ स्टेजहरू हो। अन्त हामी चाहिँ यहाँ बत्तीमारा घरमा आएको छ दोकान। दोकान रुङ्ने चाहिँ कता छ? यहाँ नआए ऊ भातै रुँदैन अरे। यहाँ नआए भातै रुँदैन अरे। हामीले घरमा आउने बित्तिकै आइसक्रिम खान आँटेको छ। यता के के भन्नुहुन्छ बिर्सिहाल्छु नि त। मामाकोबाट आइसक्रिम।
सिक्नु पऱ्यो नि त भाइ, सिकेपछि कसले गर्छ?
ल आजको चाहिँ यो सम्मान पत्र मजाले डिजाइनमा बनाइदिएछ है, भित्रबाट
अब केही केही दिनपछि त हामी बुढो भइसक्यो, सक्दैन।
अब औँसीको कसले गराउनु?
पनि फ्रेम हालेको जस्तै गरेछ।
औँसीको समितिलाई बोलाएपछि यता पञ्चायतको
मेम्बर त
यता अक्कु जय छिरिङ, यता पनि अक्कु।
मेम्बर पनि बोलाउनु पऱ्यो। त्यहाँबाट चाहिँ गाउँकोहरूलाई चाहिँ एक एकवटा स्थान दिँदै जतिवटा चेयर छ त्यतिजनालाई बोलायो, नत्र भने चाहिँ अरूलाई चाहिँ यता आसन ग्रहण गरिदिनु होला भनेर चाहिँ
यो चाहिँ आजको हाम्रो
एउटा ऊ बनायो, लिस्ट बनाइदिनु नि, एउटा रफ बनाइदिनु,
जेन्जी हिँडेर आयो।
जेन्जी हिँडेर।
रफ बनाइदिनु, रफमा त्यो पढ्नु।
अर्को जेन्जी के चाहिँ मैले त केही चाहिँ सुरु त गरेको छुइनँ।
तिमी भन ल, कान्छी भन ल।
अस्ति बिहाको पनि यहीँ थियो होइन, अन्त आज पनि यहीँ छ। यहाँ भाइहरूले घर बनाएर एकदम राम्रो धर्मको काम गरेछ हौ। यति हेर्दै होला तिमीमाथि जेन्जीहरू अरे नि त। जय छिरिङ म हेर्दिनँ, म भन्दिनँ भने सुन्दैन भन्दै न। आज चाहिँ खासमा भन्नुपर्दा चाहिँ बाटो उद्घाटनको काम हो नि त। अन्त चाहिँ म चाहिँ आएर पानी खाँदैछु। हाम्रो काम चाहिँ, हाम्रो काम भनौँ छोरी मान्छेको काम चाहिँ जहाँ गए पनि बढाल कुढाल भाँडा धुनु चिया पकाउनु मात्रै हुन्छ होइन। फ्लासलाई के लिएको थियो? अँ फ्लास र खदा हो। अन्त आजको खाना लन्च चाहिँ उहाँ तल बाजेको घरमा बनिँदैछ, म गएकै छुइनँ हो। आज मेरो काम चाहिँ यो रहेछ नि त, खोलेर राखिराखिदिनु, अन्त आएको बेलामा लगाइदिनु पर्ने चाहिँ मेरो काम रहेछ, सजिलो काम। हाम्रो चाहिँ अब यो सफा गर्ने काम। अन्त अब किचन देखाउँछु नि तपाईँलाई कहाँ खाना पाक्दैछ भन्ने कुरो। उहीँ तल पाक्दैछ खाना चाहिँ। यो मजाले धुनुपर्छ, आँटै आँटा भइरहेको छ। यहाँनिर चाहिँ आजको रहेको छ किचन, यहाँ खाना पकाउँदैछ दादाहरूले। यहाँ चाहिँ आजको किचन पाक्दैछ दाल भात। बतिमको चाहिँ भात पाक्यो? बतिम
पाएछैन अब बादमा।
खुट्टा पोलिदिउँ, खुट्टा
ए बतिमको भात चाहिँ यहाँ त छ, डल्लै छ बोरामै।
ए
खुट्टा पोलिदिउँ।
छ बतिमको।
यता भाउजू हो, यता डल्लै छ है।
बतिमको भात चाहिँ डल्लै छ यहाँ।
बडा ए के भन्छ बतिमको साथी पनि छैन होला आज बडा बाजे।
छैन जम्पिङ आज बतिमको साथी। जम्पिङ कि जुकिङ हौ?
ए रोशन दाले चाहिँ दाल पकाउँदैछ। सब्जी पाकेको पनि दादा?
सब्जी पाक्यो हो, अब माछा फ्राई गर्नु मन छ, चिकन हो, त्यहाँदेखि लोकलको सुप छ,
हजुर लान्छ चिकन
कहिले
चाचे।
कहिले?
सुँगुरको चाहिँ यहाँ पिस गर्दैछ।
दाल पाक्दैछ।
यो चाहिँ मुसुरी दाल डाइरेक्ट हो,
यता दादाले टमाटर काट्दैछ।
मसलावाला।
पिकनिक खाएको जस्तो भयो त हौ आज त।
सुँगुरको पनि रातो कलर आउनु थालेको छ अन्त। सुँगुरको पिस गरेर।
बाजेले घर त्यस्तो गरेर बनाऊ।
गइस हामी चाहिँ समय भुजा हो क्या यता है, त्यस्तै भयो। यो भुजा खानु चाहिँ एकदमै मिठो रहेछ, समय भुजा जस्तो उहिले हो। अहिले चाहिँ कोही आएको छैन हो, गाउँकैहरू मान्छे अहिले चाहिँ आउँछ होला। भाउजू र बडी यता आउनु न हौ, यता आउनु न, हावा खानु। हेलो गाइस भनिदिनु।
Hello guys.
बडीमा हेलो गाइस भनिदिनु। अझै पनि आएको छैन होला।
राखेर यस्तो बोकेर आउँदै गरेको त्यहीँदेखि माथि लिएर त्यहाँदेखि माथि दियो होइन, यहाँ चाहिँ फेरि नेने उनीहरूलाई दिने यो पनि छ नि त होइन।
यो चाहिँ हाम्रो आजको बुके ओइले छ है। यो रोज, यो अलिकति ठुलो रहेछ, अलिक सानो रहेछ है।
यो चाहिँ कसलाई दिने? भरे एकखेरी
यो हाम्रो कन्ट्र्याक्टर
यहाँ चाहिँ हाम्रो भाउजूले ल्याइदिनु भएको।
ऊ तमलाई त परेन।
हेलो गाइसहरू, के छ यसमा चाहिँ?
हाम्रो गाउँवासीको हात
ए म त स्न्याक्सहरू ल्याएछ भन्छु।
हात मिलाउनु हो, यो दिनु, त्यहाँदेखि कसलाई यो कसलाई हो भात, यो हात मिलाउनु।
अब भ्यालेन्टाइनमा नपाए पनि आज चाहिँ है मसारी राखौँ न।
ल भने माथि दिनु, यो माथि दिनु।
रोस्टे हो। ए लु
ल।
भइसक्यो होइन। अन्त हामी चाहिँ यत्तिकै बसिरहेको छु। बिहान 9 बजी आएको है, बिहान 9 बजी आएको, 1:30 भइसक्यो। अहिलेसम्म आइपुग्नु भएको छैन हाम्रो मेन गेस्ट चाहिँ। अन्त अहिले चाहिँ सबै हामीले सक्यो होइन, खानाहरू पनि बनाइसक्यो अरे। अन्त चियाहरू पनि रेडी, सबै रेडी। तर गेस्ट चाहिँ आउनु भएको छैन। यहाँ दुईवटा गाडीहरू चाहिँ बाउलिरहेछ। अन्त ऊ माथिबाट आउनुहुन्छ अरे। अहिले चाहिँ टिस्टा भेली आइपुग्यो भन्नुहुँदै थियो। मलाई चाहिँ एकदमै बेसी भोक लागिरहेछ हो। अन्त अब कहिले सक्छ सक्छ थाहा छैन। हावा डेन्जर चल्नु थालिसक्यो, पानी पर्ला जस्तो भइसक्यो, अँध्यारो अँध्यारो उपारितिर स्टेजमा। यहाँ चाहिँ छिरिङ छ, चुङ चुङ छ। ओइ चुङ चुङ, यता हेर त। यसको चाहिँ अलिक अहिले एक्सिडेन्ट भएर बसिरहेको छ। यहाँ गाडीहरू चाहिँ बाउलिरहेछ अहिले। सबैजना अहिले चाहिँ यहाँ प्रतीक्षामा बसिरहेको छ। हेरेन नि हौ, हेर्नु न। ए हेर यहाँ रेडी। अघि कस्तो थियो, अहिले कस्तो हुनुभएछ। सबैजना बसिरहेछ हो। ल है, यहाँ हाम्रो जेन्जीहरू
मान्छे नआएन, खदा पो बाँड्दैछ त।
आँखा फुलाएर बस्नु थियो। यहाँ चाहिँ हाम्रो गेस्ट आइसक्नु भयो। हेरौँ हामी कसको प्रतीक्षामा थियो भनेर। अनि यो खदा देखाइदिइहाल्नु। Welcome Riman.
रिमन,
आउनु न।
आइसक्नु भयो, हामी पनि गएको उता। अब चाहिँ हाम्रो स्टार्ट हुन्छ है प्रोग्राम चाहिँ। हामी चाहिँ
दुईटा मोरो परिरहेको छ तल।
को हो भाइ
हजुर,
टाङ्ग्यामा खसेको हो?
यहाँ चाहिँ स्वागतको लागि बसिरहनु भएको छ सबैजना। हामी तल बस्छौँ। यहाँ चाहिँ हाम्रो सबैजना जेन्जी जेन्जिनीहरू, सबै जेन्जी जेन्जिनीहरू है। यहाँ चाहिँ अब एकदम बसिसक्नु भयो हाम्रो के पो समिति, के भन्छ समिति।
आउने बित्तिकै चिया बाँडा।
6 तारिक है, 6 तारिक 2026 को दिन है, तारजम हाम्रो समस्त तारजम वनवासीको प्राङ्गणमा हामीले अलिक केही खुसीको खबर लिएर हामी अघि आइरहेछौँ।
सधैँ इन्जोय गर्छु।
विशेष आजको सभापतिको भार सभा सञ्चालन गर्नुको लागि अगाडि हामीले एउटा सभापतिको भार त लिनै पर्यो है।
चिया त दिनै
र हामीले कौजी दाजुलाई सभापतिको भार ल्याइदिनु भनेर हामी
हँ?
प्रमुख अतिथि हामीले हाम्रो पञ्चायत समितिका
अब हाम्रो चाहिँ कपबाट छ।
उत्तम अब भाइ भनौँ है, जो भनौँ है, उहाँको पहिल्यैदेखि भाइ दाजु भन्ने आदत परेछ नि त, हाम्रो सर हो होइन, त नमस्ते गर्नुपर्छ होइन। उहाँले हाम्रो कति कुरो काम गरिदिनुहुन्छ, हामीलाई कति सहयोग पुऱ्याइदिनुहुन्छ उहाँले, उहाँलाई त हामीले त सल्युट गर्नुपर्ने हो। र पनि उहाँको आज हामीले आशीर्वाद के गर्नुपर्छ भनेर उहाँले आज कति कुरो गाउँमा पहिला पञ्चायत व्यवस्था आएदेखि, पहिला केही थिएन, पञ्चायत व्यवस्था भएदेखि चाहिँ उहाँले धेरै काम गर्नुभएको छ। उहाँलाई पनि स्वागत गर्दै हुनुहुन्छ उहाँ ठेकदार हुनुहुन्छ, कन्ट्र्याक्टर, ठेकदार भन्छ है, अब कन्ट्र्याक्टर हुनुहुन्छ है, उहाँलाई पनि यहाँ आइदिनु स्वागत गर्दै उहाँलाई ताली मारिदिनु।
हाम्रो ज्वाइँ भनौँ अथवा साथीभाइ भनौँ नारायण भाइलाई पनि उहाँहरू बिचरा दुःख गरेर आइदिनु भयो। तारलाई उहाँले बहुत सपोर्ट गर्नुहुन्छ, ज्वाइँ चेला भएर होला है, चिनाजाना पनि भयो होला है, आउँदै चाहिँ गर्नुहोस् है। उहाँलाई पनि स्वागत गरिदिनुहोस्।
अब तार्जोङमा अझै लिडरहरू बनिनु पऱ्यो नि भाइहरू। तपाईँहरू खुसी हुनुहुन्छ? हजुर, यो बिस्तारै यो डल्लै म गर्छु नि तपाईँहरूको यो।
खुसी छौँ।
अब अस्ति चाहिँ के बोल्छु ल, मलाई पनि यस्तो भाषणहरू दिनु पार आउँदैन। हाम्रो मेम्बरले अब उहाँ धेरै चिन्तित हुनुहुन्छ आफ्नो गाउँको लागि। अनि उहाँले चाहिँ एक दिन मलाई बोलाउनु भएको थियो उहाँको घरमा। अनि हामी दुई चारजना बसेर सल्लाह गरेको थियौँ। हाम्रो यहाँनिर बाटो चाहिँ छ, तर अब बर्खामा गाडी हिँड्नु पनि सक्दैन। अनि तपाईँहरू कतिजना थाहा छैन होला त्यो कुरा। अनि त्यो हुँदाखेरि अनि मैले 50 बोरा सिमेन्ट पनि पठाइदिएँ। अलिकति टाइम लाग्यो मलाई।
होइन,
अनि गिटी र गिटी मतलब त्यो खोलाको बजरी पनि मैले पठाइदिएँ।
घन्टा पनि भएको छैन यहाँ।
अनि पठाइसकेपछि 4 गाडी गिटी र 50 बोरा बालुवाले चाहिँ केही हुँदैन रहेछ हाम्रो जुन प्रकारको कन्सेप्ट।
सबैलाई दिएर हामी चाहिँ यहाँ कफी इन्जोय गर्दैछ, कफी खाने अरे। यहाँ चाहिँ हाम्रो अकुलले भन्नुहुँदैछ। अब हामी चाहिँ जानु आँटेको छ, जाँदैछ रिबन काट्नुको लागि उद्घाटन छ अरे कि। अन्त चाहिँ आजको हाम्रो उद्घोषक अकुलले
गाडीमा नि हामी
गाडी भन्नु नि त, गाडीमा जान्छ भने किन त
दामी भन्यो नि हँसाउँदै।
गाडी छ नि,
त्यो एउटा मात्रै अट्छ थोरै।
हामी हिँड्दै गरेको
अहिले लाँदैन थाहा।
महेश पनि आउँछ नि, जान्छ नि।
यहाँ रहेछ नि त हामी। ए यहाँ
यो त अन्त यो जग्गा त डरै लाग्दो रहेछ नि त हौ।
लोड घरि बर्खामा
आउनेले सिक्छ नि, यो चाहिँ आरिस गर्नुपर्छ मान्छेले, होइन भन्नुहोस् त। यिनीहरूले बाटो बनाएर यस्तो टालेको छ, भोलि म पनि बाटो बनाएर यस्तो टाल्छु भन्ने चाहिँ हुनु पऱ्यो नि त। हुन्छ हुन्छ, उयो गरौँ न, हामी केही कार्यक्रम गर्नु पर्दैन, हामी यसरी खोल्यौँ।
भयो। र है विशेष आज एउटा बाटोको कार्यक्रम हामी एउटा कालिम्पोङ ब्लक 1 पञ्चायत समितिद्वारा हामीले यो कार्यक्रम हामीले सुरुवात गरेको थियौँ है। र त्यो पश्चात आज हामी यो कामलाई हामीले सकेको भनौँ अब है। सकेर आज हामीले यो बाटोलाई चाहिँ आज हामी हाम्रो कालिम्पोङ ब्लक 1को हाम्रो पञ्चायत समितिको हाम्रो भाइ को तर्फबाट, उत्तम राईज्यूको तर्फबाट यो बाटोलाई चाहिँ हामी आज ओपनिङ हामी गर्न गइरहेको छौँ।
मेरोबाट होइन, यहाँ दिदी बहिनीहरूलाई दिनुपर्छ हौ यो शुभ कार्यहरू। आउनुहोस् तपाईँ, तपाईँ आउनुहोस्, दुईजनाले गर्नु।
लु अनि जानु, भाइ पनि हुन्छ, साथमा हुन्छ नि त। लु भाइ पनि लु लु लु, त्यो
तिनैजनाले गर्नु
खोल्नुहोस् दुईजनाले।
धागो तान्नु, एउटा उकालो तान्नु, एउटा ओह्रालो तान्नु, एउटा उकालो तान्नु, तान्नु तान्नु तान्नु, बिस्तारै बिस्तारै हल्का उता तेर्सो।
तानी हेर्नु न।
लड्छ
ल तर भएको काम यस्तै हुन्छ के खोजेर।
त्यसरी पो गर्नुहुन्छ, शुभ कार्यहरू हो, दिदी बहिनीको हातबाट पो गर्नुहुन्छ त। हामीले गरेर बनिँदैन बाटो फेरि।
थारमा चढेको।
भरे भन्छु ल, भरे भन्छु।
फर्स्ट टाइम भनेर।
First time.
जुन एउटा 26 दिन तार्जोङ बस्ती कार्यक्रम हुन गइरहेको कार्यक्रमका सभाध्यक्ष श्री विनोद राईज्यू र प्रमुख सभापति कजी अकु लेप्चाज्यू अन्त प्रमुख अतिथि उत्तम राईज्यूको अनुमति लिँदै र उपस्थित सम्पूर्ण तार्जोङवासीका महानुभावहरूको अनुमति लिँदै म तपाईँहरूको समक्ष आज सम्मानपत्र पढ्न गइरहेको छु। र बिचमा यदि मेरो उच्चारण यदि गल्ती भयो भने तपाईँहरू समक्ष आज म क्षमा माग्न चाहन्छु। सम्मानपत्र सेवामा श्री उत्तम राईज्यू, उपाध्यक्ष पञ्चायत समिति, कालिम्पोङ ब्लक, विषय सडक निर्माण तथा सामाजिक विकासमा पुर्याउनुभएका अतुलनीय योगदानको कदरस्वरूप आदरणीय उत्तम दाजु, भनिन्छ जहाँ इच्छा हुन्छ त्यहाँ उपाय हुन्छ। यसै कथनलाई व्यवहारमा उतार्दै तपाईँले पञ्चायत समितिका उपाध्यक्षको पदमा रहेर हाम्रो समस्त ताजम बस्ती विकासका लागि विशेष गरी सडक निर्माण कार्यमा दूरदर्शी नेतृत्व अथक प्रयास गर्नुभएका छ। त्यसको हामी समस्त गाउँवासी हृदयदेखि नै उच्च सम्मान र प्रशंसा गर्दछौँ। यातायातको असुविधालाई चिर्दै गाउँलाई सडक सञ्जालसँग जोड्ने तपाईँको यो कार्यलाई हाम्रो धेरै सुविधा भएको छ। तपाईँको यस अतुलनीय योगदानको कदर गर्दै आज समस्त ताजम गाउँवासीका तर्फबाट यो सम्मानपत्र सप्रेम अर्पण गर्दछौँ। भविष्यमा पनि यस्तै सामाजिक कार्यहरूमा तपाईँको मार्गदर्शन मिलिरहने अपेक्षा गर्दछौँ। धन्यवाद।
आज यसरी तपाईँहरूलाई यसरी फेरि मैले दुःख दिन पाएँ है। केही दुःख हुन्छ त्यसपछि सुख हुन्छ भन्ने एउटा उखान छ है। र आजको यस सभाको सभा अध्यक्ष महोदयको अनुमति लिँदै र अनि यसरी हाम्रा पञ्चायत समिति हाम्रा भाइ भाइस चेयरम्यान उत्तमज्यू अनि हाम्रा यसरी नै हाम्रो भाइ हामीसँग हिजो सानोदेखि पनि आज ठुलैसम्म पनि आज हामी एउटै साथमा हामी एउटा हुर्केकै भनौँ है। हामी चिनाजाना हाम्रो भाइ भीम भाइज्यू अनि हाम्रो यहाँ भाइ नै भनौँ है। अनि यसरी नै हाम्रा ताजम बस्तीका सम्पूर्ण हाम्रा दाजु है, हाम्रा नाम्ची दाजु अनि हाम्रो परिवार दाजु अनि हाम्रो काका बिजय लेप्चाज्यूलाई सम्बोधन राख्दै है र हजुरको समक्षमा म केही सानो दुई शब्द बोल्न गइरहेको छु। समय धेरै टरेर गयो है, सबैको पेटमा पनि जस्तो मुसाको तरङ भइसकेको होला है। र केही समयलाई अलिकति तपाईँको समय मागेँ है। र जुन यो एउटा आजको खास यो गर्नुको खास उद्देश्य चाहिँ के हो भनेदेखि हामी ताजम बस्ती एकदमै के भनौँ पुरानो अनि ठुलो बस्ती हो हेर्नुहोस् है। तर हामी पुरानो ठुलो बस्ती मात्रै भएन, हामी स्वयं हामी ताजम बस्तीभित्र पनि अडान छौँ र हामीले केही पनि गर्नुलाई हामी अगाडि निक्लिनमा हामी हिचकिचाउँछौँ, हामी माग्नु हामी डराउँछौँ अनि हामी खोज्नु हामी डराउँछौँ। त्यसले गर्दाखेरि चाहिँ यो एउटा परिचान पनि हो, यो एउटा हाम्रो यो के भन्छ यसलाई हाम्रो नमुना पनि हो कि अब हामीले केही काम गर्दाखेरि के फल मिठो पनि पाउँछ, कोही बेला तितो पनि पाउँछ भन्ने एउटा नमुना पनि हो। र त्यसले गर्दाखेरि यो एउटा आजको बाटोको जुन एउटा उद्घाटन गर्नुको उद्देश्य पनि हामीले अब आउँदो दिनको भाइ बहिनीहरू हुन्छ, आफूभन्दा ठुलो हामीभन्दा पनि ठुला बडाहरू भाइ बहिनी दाजुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि एउटा हामीले एउटा
पापडहरू कुल्ची पठाउँछ है। पापड चाहिँ भित्र एउटा प्लेटमा लगिदिनु। प्लास्टिकमै लैजाउँ होइन, प्लेटमा प्लेटमा प्लेटहरू कालो प्लेटहरू सबै माथि छ त अन्त।
खायौँ, सक्यो आजको कार्यक्रम। अन्त घर फर्किँदैछौँ। अन्त उत्तम राईज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद, यतिको भए पनि गरिदिनु भयो। सो आजको अब भ्लग चाहिँ यहीँ एन्ड गर्दैछु। बाई बाई, बाई बाई भनिदिनु। ओ बाई बाई भनिदिनु।
Bye bye.
कहाँबाट गएको? कहाँबाट गएको? यहाँ चाहिँ सबैजनाले खाना लिँदैछ।
मैले चाहिँ खाइ पनि सकेको है।
हेर थालैबाट उठाइछ, मिठो भएछ।
हिजो चाहिँ चिउरासँग आज चाहिँ मासु भातसँग है साथी हो।
हाम्रो यहाँ बोजू पार्टी। मिठो भएछ बोजू? दामी भएछ अरे हो। हामीले तपाईँले चाहिँ थाल कहाँ पायो? ए जेनजीहरू पर गएछ नि त। बसेर खानु न है। जेनजीहरू